एउटा सामान्य प्रश्न जसले विज्ञानको दुनियाँमा क्रान्ति ल्यायो, जसले फिजिक्सका नियमहरूलाई नै चुनौती दियो। जुन प्रश्न 16 वर्षको एक बच्चाले आफ्नो टिचरसँग सोधेको थियो, यदि हामी प्रकाशको गतिमा यात्रा गर्यौँ भने संसार कस्तो देखिन्छ? तर उसको प्रश्नको उत्तर दिनुको सट्टा टिचरले उसलाई क्लासबाट नै बाहिर निकालिदिए। त्यो बच्चाको नाम हो अल्बर्ट आइन्स्टाइन। आइन्स्टाइनले त्यही सामान्य प्रश्न लिएर सन् 1905मा एउटा थ्योरी प्रस्तुत गरे, जसले न्युटन जस्ता जिनियस साइन्टिस्टहरूको फिजिक्सप्रतिको अन्डरस्ट्यान्डिङलाई नै जरैदेखि हल्लाएको थियो र दशकौँसम्म वैज्ञानिकहरूबीच विवादको विषय बनेको थियो। आखिर के हो त त्यो थ्योरी र कसरी यसले संसारलाई हेर्ने दृष्टिकोण नै बदलिदियो? सन् 1801 ब्रिटिस फिजिसिस्ट थोमस यङले डबल स्लिट एक्सपेरिमेन्टबाट लाइट वेभ हो भनी प्रमाणित गरेका थिए। उनले लाइटलाई दुई स्लिटबाट पास गराएर स्क्रिनमा हेरे। उनले नोटिस गरे कि जसरी पानीमा दुईवटा वेभहरू आपसमा मिलेर एउटा प्याटर्न बनाउँछन्, त्यसरी नै स्लिटबाट निस्केका दुई लाइटले आपसमा मिलेर वेभ जस्तै इन्टरफेरेन्स प्याटर्न बनाएका थिए। हामी सबैलाई थाहा छ वेभलाई ट्राभल गर्न मिडियम चाहिन्छ, तर आउटर स्पेस त खाली हुन्छ जहाँ कुनै मिडियम छैन। त्यसो भए लाइट आउटर स्पेसमा कसरी ट्राभल गर्छ त? यो प्रश्नको समाधानका लागि वैज्ञानिकहरूले एउटा हाइपोथेसिस दिए, जसका अनुसार पुरै युनिभर्स एउटा अदृश्य वस्तुले भरिएको छ, जसलाई हामी छुन, देख्न र महसुस गर्न सक्दैनौँ र लाइट त्यही अदृश्य वस्तुलाई मिडियम बनाएर ट्राभल गर्ने गर्छ, जसलाई वैज्ञानिकहरूले लुमिनिफेरस इथर नाम दिए। तर इथर हुन्छ भनेर प्रमाणित चाहिँ भएको थिएन। त्यसैले सन् 1887मा इथरको एक्जिस्टेन्सलाई प्रुभ गर्न दुई साइन्टिस्ट अल्बर्ट माइकलसन र एडवर्ड मोर्लेले एउटा एक्सपेरिमेन्ट गरे। उनको एक्सपेरिमेन्टको आइडिया सिम्पल थियो, जस्तै पानीलाई मिडियम बनाएर कुनै वस्तु पानीकै डाइरेक्सनतिर ट्राभल गर्यो भने उसको स्पिड बढ्छ र पानीको अपोजिट डाइरेक्सनतिर ट्राभल गर्यो भने फिल्डको रेजिस्टेन्सले गर्दा उसको स्पिड कम हुन्छ। त्यसरी नै लाइट इथरको डाइरेक्सनतिर ट्राभल गर्यो भने लाइटको स्पिड बढी हुनु पर्यो र अपोजिट डाइरेक्सनतिर ट्राभल गर्दा कम हुनु पर्यो। त्यसैले यदि लाइट अलग अलग डाइरेक्सनमा ट्राभल गर्दा लाइटको स्पिडमा गडबड हुन्छ भने लुमिनिफेरस इथर हुन्छ भन्ने अटोमेटिकली प्रुभ हुन्छ। तर एक्सपेरिमेन्ट गर्दा लाइट जुनसुकै डाइरेक्सनमा ट्राभल गरे पनि लाइटको स्पिडमा कुनै गडबड देखिएन, अर्थात् लाइटको स्पिड चारै डाइरेक्सनमा सेम देखियो। यो एक्सपेरिमेन्टको मेन एम इथर मिडियम हुन्छ भनी प्रमाणित गर्नु थियो, तर इथर नामको कुनै मिडियम हुँदैन भनेर प्रमाणित भयो। त्यसैले यो एक्सपेरिमेन्टलाई विज्ञानको इतिहासमा ग्रेटेस्ट फेल्ड एक्सपेरिमेन्ट भनेर चिनिन्छ। यो एक्सपेरिमेन्टबाट दुईटा कुरा क्लियर हुन्छ। पहिलो, लुमिनिफेरस इथर नामको कुनै मिडियम हुँदैन र दोस्रो, लाइटको स्पिड सबै डाइरेक्सनमा कन्स्टेन्ट अर्थात् सेम हुन्छ। तर कसैले पनि लाइटको स्पिड कन्स्टेन्ट किन र कसरी हुन्छ भनी एक्सप्लेन गर्न सकिरहेका थिएनन्। त्यसपछि कहानीमा अल्बर्ट आइन्स्टाइनको एन्ट्री हुन्छ र उनले सन् 1905मा लाइटको स्पिड कन्स्टेन्ट हुनुका कारणहरू एक्सप्लेन गर्ने एउटा थ्योरी पब्लिस गर्छ, जुन संसारभर थ्योरी अफ स्पेसल रिलेटिभिटीको नामले प्रसिद्ध छ। तर आइन्स्टाइन रिलेटिभिटी पत्ता लगाउने पहिलो व्यक्ति भने थिएनन्। आइन्स्टाइनभन्दा पहिला ग्यालिलियो ग्यालिली र आइजक न्युटनले पनि रिलेटिभिटीमा आफ्नो थ्योरी दिएका थिए। उनका अनुसार यदि तपाईँ 50 किलोमिटर पर आवरको स्पिडले कार चलाउनु भएको छ र तपाईँको साथीले 60 किलोमिटर पर आवरको स्पिडले चलाएको छ भने तपाईँको लागि साथीको स्पिड जम्मा 10 किलोमिटर पर आवर मात्र हुन्छ। फेरि यदि तपाईँ र तपाईँको साथीले सेम स्पिडले कार चलाउनु भएको छ भने तपाईँको लागि साथी रेस्टमा देखिन्छ र साथीको लागि तपाईँ रेस्टमा, किनकि स्पिड रिलेटिभ हुन्छ, जुन दुई वस्तुहरूको लागि तिनीहरू बिचको घट्दो र बढ्दो दूरीमा भर पर्छ। तर यो रिलेटिभिटीको क्लासिकल इन्टरप्रिटेसन लाइटमा एप्लाई गर्दा काम गर्दैन, किनकि सन् 1873मा जेम्स क्लार्क म्याक्सवेलले इलेक्ट्रोम्याग्नेटिजममा आफ्नो थ्योरी दिएका थिए। उनका अनुसार लाइट एक इलेक्ट्रोम्याग्नेटिक वेभ हो र उनले यसको स्पिड क्यालकुलेसन गरेर करिब 3 लाख किलोमिटर पर सेकेन्ड निकालेका थिए। यो कुरा 16 वर्षको आइन्स्टाइनलाई थाहा थियो र आइन्स्टाइनले एउटा थट एक्सपेरिमेन्ट गरे। उनले इमेजिन गरे कि उनी लाइटको स्पिडमा लाइटको बिमलाई पछ्याउँदैछन्। उनी भन्छन्, यदि मैले लाइटको बिमलाई क्याच गर्न सकेँ भने मैले लाइटको बिमलाई स्थिर इलेक्ट्रोम्याग्नेटिक फिल्डको रूपमा देख्नेछु। अर्को शब्दमा भन्नुपर्दा उनले स्टेसनरी लाइट वेभ देख्छन्। तर यो असम्भव कुरा हो। आइन्स्टाइनलाई थाहा थियो यदि उनले स्टेसनरी इलेक्ट्रोम्याग्नेटिक फिल्ड देखे भने यसले म्याक्सवेलको इक्वेसनलाई गलत साबित गर्छ। म्याक्सवेलको इक्वेसन अनुसार इलेक्ट्रोम्याग्नेटिक वेभ स्टेसनरी हुन सक्दैन र यो जुनसुकै अवस्थामा पनि लाइटको स्पिडले ट्राभल गर्नुपर्छ। यसको अर्थ यङ आइन्स्टाइनले जतिसुकै फास्ट ट्राभल गरे पनि लाइटको बिमलाई कहिल्यै क्याच गर्न सक्दैन। इभन लाइटको स्पिडमा ट्राभल गर्दा पनि आइन्स्टाइनको लागि बिमको स्पिड 3 लाख किलोमिटर पर सेकेन्ड नै हुनु पर्यो। तर ग्यालिलियन रिलेटिभिटी अनुसार स्पिड रिलेटिभ हुन्छ। कुनै दुई वस्तुहरू सेम स्पिडमा ट्राभल गर्दा एकअर्कालाई रेस्टमा देख्छन्। यसको अर्थ लाइटको स्पिडमा ट्राभल गर्दा लाइट रेस्टमा देखिनु पर्यो। अब लाइटको स्पिडलाई कन्स्टेन्ट मान्ने हो भने ग्यालिलियन रिलेटिभिटी गलत साबित हुन्छ र रिलेटिभ मान्ने हो भने म्याक्सवेलको इक्वेसनहरू गलत साबित हुन्छ। अलमोस्ट एक वर्षसम्म दिमाग घुमाएपछि आइन्स्टाइनले बुझे कि ग्यालिलियन रिलेटिभिटी र म्याक्सवेलको इलेक्ट्रोम्याग्नेटिजम विपरीत कन्सेप्ट नभई एकअर्काको परिपूरक हुन् र उनले सन् 1905मा ग्यालिलियन रिलेटिभिटी र म्याक्सवेलको इलेक्ट्रोम्याग्नेटिजमलाई मर्ज गरेर दुईवटा पोस्टुलेट दिए। पहिलो, फिजिक्सका नियमहरू सबै इनर्सियल फ्रेम अफ रेफरेन्सको लागि सेम हुन्छ र दोस्रो, लाइटको स्पिड सबै इनर्सियल फ्रेम अफ रेफरेन्सको लागि कन्स्टेन्ट हुन्छ। पहिलो पोस्टुलेट आइन्स्टाइनले ग्यालिलियोको प्रिन्सिपल अफ रिलेटिभिटीबाट लिएका थिए। यसको अनुसार यदि तपाईँलाई हाई स्पिडले गुडिरहेको नन एक्सिलरेटेड ट्रेनको बन्द कोठामा राखिदिने भने जहाँ बाहिरको दृश्य हेर्नको लागि कुनै झ्याल ढोका छैनन्, यस्तो अवस्थामा तपाईँले कुनै पनि तरिकाले थाहा पाउन सक्नुहुन्न कि तपाईँ आफ्नो घरको रुममा हुनुहुन्छ कि गुडिरहेको ट्रेनमा। इभन आफू हाई स्पिडले ट्राभल गरिरहेको पनि थाहा पाउनुहुन्न। अर्को शब्दमा भन्नुपर्दा हाई स्पिडले ट्राभल गरेको ट्रेनमा पनि तपाईँको लागि फिजिक्सका नियमहरू त्यसरी नै काम गर्छन् जसरी घरमा रेस्टमा हुँदा गर्थे। बल हावामा फाल्दा त्यही स्पिडमा त्यसरी नै तपाईँको हातमा आउँछ जसरी घरमा हुँदा आउँथ्यो। अर्थात् फिजिक्सका नियमहरू सबै इनर्सियल फ्रेमको लागि सेम हुन्छ। आइन्स्टाइनले दोस्रो पोस्टुलेट म्याक्सवेलको इलेक्ट्रोम्याग्नेटिजमबाट लिएका थिए। यसलाई सजिलो तरिकाले बुझ्नको लागि मानव हामीसँग 2 लाख किलोमिटर पर सेकेन्डको स्पिडले ट्राभल गर्ने एउटा स्पेससिप छ। अब एक सेकेन्डमा लाइट 3 लाख किलोमिटर टाढा पुग्छ भने स्पेससिप 2 लाख किलोमिटर। हाम्रो लागि लाइटको स्पिड 3 लाख किलोमिटर पर सेकेन्ड नै हुन्छ, तर स्पेससिपमा बसेको मान्छेको लागि लाइटको स्पिड जम्मा 1 लाख किलोमिटर पर सेकेन्ड मात्र हुन्छ। तर फर्स्ट पोस्टुलेट अनुसार स्पेससिपमा बसेको मान्छेको लागि पनि फिजिक्सका नियमहरू सेम हुनुपर्यो, अर्थात् उसको लागि पनि लाइटको स्पिड 3 लाख किलोमिटर पर सेकेन्ड नै हुनुपर्यो। तर कसरी लाइटको स्पिड स्पेससिपमा बसेको मान्छेको लागि पनि 3 लाख किलोमिटर पर सेकेन्ड हुन्छ? स्पिड दुईवटा कुराहरू मिलेर बनेको हुन्छ, डिस्टेन्स र टाइम। अर्थात् स्पिड एउटा फ्र्याक्सन हो। त्यसैले स्पिडको भ्यालु 1 लाखभन्दा बढी पाउनको लागि कि त डिस्टेन्सलाई बढाउनु पर्यो कि त टाइमलाई घटाउनु पर्यो। अर्थात् स्पेससिपमा बसेको मान्छेको लागि लाइटको स्पिड 3 लाख किलोमिटर पर सेकेन्ड हुनको लागि हाम्रो घडीमा 1 सेकेन्ड भए तापनि स्पेससिपमा बसेको मान्छेको घडीमा यदि 0.33 सेकेन्ड भयो भने उसको लागि पनि लाइटको स्पिड 3 लाख किलोमिटर पर सेकेन्ड नै हुन्छ। यसको अर्थ कुनै पनि वस्तु हाई स्पिडमा ट्राभल गर्दा उसको लागि टाइम स्लो हुन्छ, जसलाई आइन्स्टाइनले टाइम डाइल्युसन भनेर एक्सप्लेन गरेका थिए। फेरि यदि स्पेससिपमा बसेको मान्छेको स्केलको साइज कम भयो भने 1 लाख किलोमिटरको डिस्टेन्स पनि उसको लागि 3 लाख किलोमिटर हुन्छ। अर्थात् कुनै पनि वस्तु हाई स्पिडमा ट्राभल गर्दा उसको लेन्थ कम हुन्छ, जसलाई आइन्स्टाइनले लेन्थ कन्ट्र्याक्सन भनेर एक्सप्लेन गरेका थिए।
यसरी आइन्स्टाइनले सामान्य प्रश्नबाट एक क्रान्तिकारी थ्योरी पत्ता लगाए। तपाईँलाई आइन्स्टाइनको यो थ्योरी कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्।